हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो पाठ 7 बेलना र गोला भन्ने पाठको इक्जाम स्टाइल क्वेसन अर्थात् इक्जाममा कस्ता प्रश्नहरू सोधिन्छन् त्यसको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ लागे है। प्रश्न के छ हेर्नुहोस् त। अब यहाँबाट फाइनल इक्जाममा यो पाठबाट 4 नम्बरको अथवा 3 नम्बरको चाहिँ सोध्छ है। कहिलेकाहीँ 4 नम्बरको पनि सोध्न सक्छ, कहिलेकाहीँ 3 नम्बरको पनि सोध्न सक्छ, यही अराउन्डमा सोधिरहेको हुन्छ। अब हेर्नुहोस् त के भनेको छ प्रश्न नम्बर पहिलो प्रश्न, यो मोडल क्वेसनमा राखेको प्रश्न हो, 6 नम्बर प्रश्न छ है। त्यहाँ मोडल क्वेसनमा चाहिँ चित्रमा एउटा बेलनाकार बट्टा दिएको छ, त्यो बेलनाकार बट्टा छ, उक्त बट्टाको भित्री अर्धव्यास र उचाइको योगफल चाहिँ 24 सेन्टिमिटर र वक्र सतहको क्षेत्रफल 748 वर्ग सेन्टिमिटर छ भनेको छ। एमा बेलनाको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। के हुन्छ? बेलनाको वक्र सतहको क्षेत्रफल के हुन्छ? फर्मुला 2 पाई आर एच हुन्छ हैन। अनि बीमा के भनेको छ हेर्नुहोस् त, उक्त बेलनाकार बट्टामा कति लिटर तेल अटाउँछ पत्ता लगाउनुहोस् भनेको छ। कति लिटर तेल अटाउला यो पत्ता लगाउनका लागि त यसको आयतन निकाल्नुपर्छ। आयतन निकाल्नका लागि भी बराबर के हुन्छ? पाई आर स्क्वायर एच हुन्छ हैन, पाई आर स्क्वायर एच हुन्छ। भनेपछि यहाँनिर एच पनि चाहियो, आर पनि चाहियो हामीलाई। एच आर त दिएको छैन, तर के चाहिँ दिएको छ यहाँ भन्दाखेरि हेर्नुहोस् त, एउटा कुरा दिएको छ यहाँनिर, भित्री अर्धव्यास र उचाइको योगफल यहाँ R plus H equal to दिएको छ 24 सेन्टिमिटर, 24 सेन्टिमिटर दिएको छ है। समीकरण 1 मानौँ यसलाई। अनि यहाँबाट एच बराबर, अहिले एचलाई उता तल राखौँला, एच बराबर के आयो? 24 माइनस are आयो है, बुझ्नुभयो। अब अर्को कुरा पनि दिएको छ यहाँ, वक्र सतहको क्षेत्रफल है, के दिएको छ? वक्र सतहको क्षेत्रफल इक्वल टु कति दिएको छ? 748 सेन्टिमिटर स्क्वायर, वर्ग सेन्टिमिटर भनेको है। वक्र सतहको क्षेत्रफल भर्खर लेखेको हुन्छ फर्मुला 2 पाई आर एच हुन्छ, अनि यो 748 छँदैछ। अब 2 पाई आर एच को मान कति लेखेको छ हेर्नुहोस् त, एच मैले यहाँनिर 24 माइनस are, त्यसैले यहाँनिर कति लेख्ने? 24 माइनस are लेख्ने इक्वल टु 748 त हुन्छ नै। अब यसो गरौँ हामीले, ठिक छ हैन, यसो गरौँ, के गरौँ भन्दाखेरि यो 2 पाईलाई उता लगाउँ हैन, 2 पाईलाई उता लगाउँ, यतापट्टि यो आरले भित्रलाई पनि गुणन, भित्र गुणन गरौँ। 24 ले आरलाई गुणन गर्दा कति भयो? 24 आर माइनस आरले आरलाई गुणन गर्दा आर स्क्वायर, यो चाहिँ उता गएर 748 अपन 2 पाई हुने भयो हैन। यसो हुँदाखेरि कति आउँछ हेरौँ है, यतापट्टि चाहिँ कति आउँछ, यो भाग गरेर कति आउँछ हेरौँ है। 119 आउँछ, 119 आउँछ है। पाइको मान 22.7 राख्ने हैन। अब यसपछिको स्टेपमा हामीले के गर्ने भन्नुहोस् त, आर स्क्वायर यो सबैलाई यता ल्याउँ, सबैलाई यता ल्याउँ, या सबैलाई उता लगाउँ भन्दा पनि हुन्छ हैन, सबैलाई उता लगाउँ या यसलाई यता ल्याउँ, कुरो एउटै त हो हैन, कुरो एउटै त हो। यो सबैलाई उता लग्दाखेरि आर स्क्वायर उता जाँदा प्लस आर स्क्वायर भयो, यो उता जाँदा माइनस भयो 24 आर, यो प्लसै छ, प्लस 119 इक्वल टु 0 यहाँ लेख्ने, यहाँ लेख्दा यहाँ लेख्नु एउटै हो, इक्वल टु 0, बुझ्नुभयो नि। अब हेर्नुहोस् 16 17 7 119 हुन्छ, त्यसैले आर स्क्वायर इक्वल टु 17 गर्नु सक्दा 17 आर र 7 आर, 17मा 7 गर्दा 24 पनि हुन्छ, प्लस 119 इक्वल टु 0।
यी दुईटामा के कमन आयो? Are common आयो। यहाँ के बच्यो? Are minus यहाँ कति बच्यो? 17। फेरि यहाँ 7 कमन आयो, आर बच्यो माइनस 7 कमन आउँदाखेरि के मात्रै बच्यो? 17 मात्रै इक्वल टु 0। अब के लेख्ने? Are minus 17 यहाँ छँदैछ, साझा आयो, बाँकी बचेको के बच्यो? Are minus 7 बच्यो होइन। यो दुईटामा कमन आयो, are minus 7 बच्यो इक्वल टु 0। अब आइदर र अर भन्ने कुरा आउँछ यहाँनिर। आइदर ध्यान दिनु होला है। आइदर त्यहाँ के हुने भयो? आइदर के हुने भयो भन्नुहोस् त? यो R minus 17 equal to 0 गर्दाखेरि are equal to 17 आयो। Are equal to 17 आउँदाखेरि समीकरण एकबाट कति यहीँ भनौँ न, यसो गरौँ, ठिकै छ, यहीबाट गर्दा पनि हुन्छ, यहीबाट गर्दा पनि हुन्छ। समीकरण एकबाट भन्ने आरको मान राखौँ। आरको मान यहाँ राख्दाखेरि कति भयो? 17 होइन। यहाँनिर राख्दा पनि भइहाल्यो। यसलाई यो दुइटैलाई यसलाई समीकरण एक भनौँ न ल, केही फरक परेन है। समीकरण एक यसलाई भन्दा पनि भयो। एच बराबर कति हुने भयो भन्नुहोस् त? एच बराबर 24 माइनस are कति राख्ने? 17 इक्वल टु कति आयो? इक्वल टु कति आयो? 7 आयो होइन, 7 आयो। भनेपछि यहाँबाट आयतन निकाल्नुपर्छ होइन। आरको एउटा मान यस्तो आउँदाखेरि त्यसो हो भने आयतन भी बराबर के हुन्छ? पाई आर स्क्वायर एच हुन्छ। पाईको मान 22/7 इन्टु आरको मान 17, 17को स्क्वायर इन्टु एचको मान चाहिँ 7। यसो गर्दाखेरि कति आयो हेर्नौँ है। 22 डिभाइडेड 7 इन्टु 17को स्क्वायर इन्टु 7, ए मिस्टेक भयो, इन्टु 7 इन्टु 7 गर्नुपर्ने होइन। कति आयो? 6358 सेन्टिमिटर क्युब आयो हो। त्यसो हो भने हाम्रो 1 सेन्टिमिटर क्युब बराबर कति हुन्छ? 1000 लिटर हुन्छ भने 6358 सेन्टिमिटर क्युब बराबर कति हुन्छ? 6358 डिभाइडेड 1000 गर्दा लिटरमा कति आयो? 6.38358 लिटर। यति लिटर, यति लिटर होइन। अथवा अर्को पनि आउन सक्छ यहाँनिर। अर्को कसरी आउँछ? यति लिटर है। यसलाई मैले इरेज गरेँ, यता हेर्नु होला है। माथिको त अब यसलाई मेटाइदिँदा पनि भयो होइन। कति लिटर पानी हो, के भन्छ, कति लिटर तेल अटाउला भनेको छ। या त यति लिटर अटाउने भयो, किन भाँडोको आयतन चाहिँ यति आयो भने यति आयतनमा यति लिटर होइन, यति लिटर अटाउला भन्न पाइयो होइन। अर्को के भन्न पाइयो? आइदर भनेको थियो अर यो वाला भ्यालु है, or R minus 7 equal to 0बाट are equal to 7 आयो भने समीकरण एकबाट हेर्नुहोस् त, यो समीकरण एक हो। एच इक्वल टु कति हुने भयो? 24 minus 7 equal to 17 हुने भयो। त्यसो हो भने फेरि भी बराबर के हुन्छ? पाई आर स्क्वायर एच हुन्छ। पाईको मान 22/7 इन्टु आरको मान कति? 7को स्क्वायर इन्टु एचको मान 17। यसो गर्दाखेरि कति आयो हेरौँ है। यसो गर्दाखेरि कति आयो? यसो गर्दा 2618 आयो भने 1 सेन्टिमिटर क्युब भनेको त्यही के हुन्छ? 1000 लिटर हुन्छ भने 2600 सेन्टिमिटर क्युब है। 2618 सेन्टिमिटर क्युब भनेको कति हुन्छ? 2618 डिभाइडेड 1000 गर्दाखेरि 2.618 लिटर।
अर्थात् हामी के भन्न सक्छौँ भन्दाखेरि, अर्थात् के भन्ने, उक्त बट्टामा उक्त बेलनाकार बट्टामा कति 6.358 लिटर वा 2.618 लिटर तेल अटाउन सक्छ भनेर हामीले यहाँनिर भन्न सक्छौँ है। ल दुई नम्बर प्रश्न हेर्नुहोस् त, एउटा गोलाकार वस्तुको आयतन 38,808 सेन्टिमिटर छ। एमा के भनेको छ हेर्नुहोस् त, एमा यसको अर्धव्यास पत्ता लगाउनुहोस् भनेको छ। यहाँ अर्धव्यास पहिला आयतन दिएको छ हेर्नुहोस् त, आयतन भी बराबर के हुन्छ भन्नुहोस् त, भी बराबर दिएको छ त्यहाँ के छ 38,808 सेन्टिमिटर क्युब। अब आयतन के हुन्छ, गोलाको आयतन के हुन्छ, गोलाकार वस्तुको आयतन 4/3 पाई आर क्युब हुन्छ, 38,808। अब आर निकाल्नु पर्ने हो यहाँनिर त अर्धव्यास भने हो, त्यसैले आर क्युब यहीँ राख्नुहोस्, 38,808, यो 3 चाहिँ यता गएर मल्टिप्लाईमा 4 र पाई चाहिँ मुनि आउने भयो, 4 इन्टु पाईको मान चाहिँ 22/7 राखौँ। यसो गरेर हेरौँ त के हुने रहेछ है। 38,808, 808, 38,808 इन्टु 3 into 3 upon 4 into 22 upon 7। यसो गर्दाखेरि चाहिँ आयो यो 9261 आर क्युब आएको है, आर होइन नि। अब यो के हुन्छ, यहाँ हटाउँदाखेरि क्युब हटाउँदा यहाँ थर्ड रुट अफ आउँछ, के आउँछ थर्ड रुट अफ 9261 इक्वल टु है। अब हेरौँ थर्ड रुट अफ 9261 भनेको 21 रहेछ, 21 सेन्टिमिटर। यसले अर्धव्यास कति आइहाल्यो, अर्ध व्यास आर बराबर 21 सेन्टिमिटर आयो, अर्धव्यास आर बराबर चाहिँ 21 सेन्टिमिटर आयो। अब अर्को यसको सतहको क्षेत्रफल भनेको छ, यसको भन्नाले गोलाको भन्नु खोजेको, गोलाको सतहको क्षेत्रफल हुन्छ 4 पाई आर स्क्वायर, 4 इन्टु पाई भनेको 22/7, आर भनेको कति भर्खर आएको छ 21, 21को स्क्वायर। अब यसो गरौँ, 4 इन्टु गुणन गरौँ, 22 डिभाइडेड 7 इन्टु 21को स्क्वायर गर्दाखेरि चाहिँ यो आयो 5544 सेन्टिमिटर स्क्वायर। त्यसपछि अर्को के भनेको छ, यदि सो वस्तु अर्धगोला, यदि सो वस्तु अर्धगोला भइदिएको भए पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल पत्ता क्षेत्रफलमा कति फरक हुन्थ्यो भनेको छ। त्यसैले हामीले फरक कस कसको, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल माइनस वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल इक्वल टु पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल कति छ, कति हुन्छ पुरा सतहको क्षेत्रफल 3 पाई आर स्क्वायर हुन्छ अर्धगोलाको है। वक्र सतहको के हुन्छ 2 पाई आर स्क्वायर हुन्छ, घटाउँदाखेरि पाई आर स्क्वायर मात्रै बच्यो। अब भ्यालु राखौँ 22 अपन 7 इन्टु are कति भर्खर आएको थियो 21 सेन्टिमिटर, 21को स्क्वायर। अब 22 डिभाइडेड 7 इन्टु 21 को स्क्वायर। यसो गर्दाखेरि चाहिँ 1386 सेन्टिमिटर स्क्वायर चाहिँ आउँछ। यसरी यसलाई पनि हामीले जान्नुपर्ने हुन्छ है। ल, यस्तै खालका प्रश्नहरू चाहिँ यसमा सोधिने गर्छन्। अन्य प्रश्नहरू पनि छन्, यस्तै प्रकारले प्र्याक्टिस गर्दै जानुहोला। मैले यहाँनिर केही यस्ता खालका प्रश्नहरू आउँछन् भनेर मात्रै एक दुईटा प्रश्नको छलफल गराएको हुँ। अन्य प्रश्नहरू गर्दै गर्नुहोला। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।